धेरै धेरै बधाई पनि दिन चाहन्छु तपाईँहरूलाई होइन। आज दुईटा कुराको बधाई दिन चाहन्छु। सर्वप्रथम त ह्याप्पी एनिभर्सरी दुवैजनालाई र सँगसँगै अब छिटै नै हामीले सानो कल्याण कि त सानो सरस्वती हेर्न पाउँछ।
Thank
धेरै धेरै बधाई दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
उहाँको सहारा बिना म उठ्न पनि सक्दिनँ, तर यति धेरै ख्याल गरिसकेको छ।
Love marriage plus arrange marriage होइन त, यही होइन त, दुवैजनाको पहिला लभ पऱ्यो त्यसपछि एरेन्ज हो कि म रङ छु? राम्रो बानी चाहिँ
नराम्रो बानी चाहिँ के भन्ने,
भनेअनुसार सोचेअनुसार जस्तै भयो।
त्यो चाहिँ अब अलि भएन।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म एकदमै स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय जोडी, एकदमै रमाइलो दाम्पत्य भन्न चाहन्छु म। मेरो साथमा हुनुहुन्छ मेरी बासेको सर्से र बतासे उर्फ सरस्वतीजी र सँगसँगै कल्याणजी, दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार।
अब धेरै धेरै बधाई पनि दिन चाहन्छु तपाईँहरूलाई होइन। आज दुईवटा कुराको बधाई दिन चाहन्छु। सर्वप्रथम त ह्याप्पी एनिभर्सरी दुवैजनालाई र सँगसँगै अब छिटै नै हामीले सानो कल्याण कि त सानो सरस्वती हेर्न पाउँछ।
Thank
धेरै धेरै बधाई दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुर, कल्याणजीसँग मेरो फर्स्ट कुराकानी हो होइन। अब हामीले बतासे भनेर चिनिरहेको छौँ हजुरलाई है।
हजुर।
अब मेरी बासेमा हजुरलाई देख्न नपाउँदा, सर्सेलाई देख्न नपाउँदा होइन अलिकति दुःख पनि लाग्दो रहेछ होइन। किन नगर्नु भएको हो कि के हो यो कारण चाहिँ?
होइन, अब अहिले चाहिँ कस्तो भन्दाखेरि अब यो परिस्थितिले नै यस्तो बनायो। अब
उहाँको परिस्थिति हो नि त, तपाईँको चाहिँ के हो?
होइन, मेरो पनि अब त्यही, अब को छ त अब अरू उहाँलाई हेरविचार गर्ने यताउता, त्यसको लागि पनि भयो।
ओहो हजुर, आहा कति माया है, यसलाई भनिन्छ नि त माया भनेको होइन। अब त्यही त सरस्वतीजीसँग चाहिँ हामीले लङ टाइम अघि पनि कुराकानी गरेको थियो, इन्टरभ्यू पनि भएको थियो। एकदमै लभली हस्बेन्ड पाउनु भएको छ होइन, केयरिङ। हामीले देखाए अनुसार है, फेरि हजुरले भोग्नु भएको छ, हजुरलाई थाहा हुन्छ, ब्लगहरू हेरिरहेको हुन्छौँ हामीले, अपडेट लिइरहेको हुन्छौँ है। कस्तो हेर्दा हेर्दा एक वर्ष बितेछ है।
एक वर्ष बितेको थाहा नै भएन क्या, कति छिटो त्यो बाबा मम्मीको काख छोडेर आएको है, रुँदै रुँदै आएको थियो, के हुन्छ होला, नयाँ घर नयाँ परिवार होइन, त्यहाँ कसरी बस्ने, कसरी अब त्यो परिवारलाई चाहिँ अप्नाउन सकिन्छ होला भन्ने हरेक कुरा थियो क्या।
है।
तर त्यो पत्तो नै भएन के, उहाँले यति धेरै माया दिइसकेको छ, यति धेरै माया सम्मान होइन, मैले भन्नै पर्दैन, धेरै दर्शकहरूलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ।
त्यही त अब यो माया प्रेमको सूत्र चाहिँ के रहेछ त भनौँ न होइन। अब कति हामीले देखिरहेको हुन्छौँ है, अब माया प्रेममा भनौँ न होइन धेरैजना रुनु पनि भएको छ, धेरै रुनु भएको छ, धेरैजनाले अहिले त बिहे नै नगरौँ भन्नेहरू पनि हुनुहुन्छ धेरैजनाको होइन।
हजुर हजुर
तपाईँले पनि पछिल्लो समयको इन्टरभ्यूमा चाहिँ राम्रो मान्छे पायो भने चाहिँ बिहे गर्छु भन्नुभएको थियो, पक्कै पनि बिहे पनि गरिहाल्नु पनि भयो होइन।
हजुर।
कल्याणजीमा के पाउनुभयो होइन, हजुरले बिहे गरिहाल्नुभयो हजुरले चाहिँ?
उहाँमा चाहिँ एउटा नारीलाई गर्नुपर्ने सम्मान अनि माया है, अनि एकदमै केयरिङ भइसिन्छ, एकदमै धेरै केयर गर्ने, सानो सानो कुरालाई पनि केयर गर्ने के उहाँले चाहिँ। अब जस्तै मेरो अहिले यो सिचुएसन छ नि त, अरूसँग भए भए के हुन्थ्यो के हुन्थ्यो थाहा छैन, तर उहाँले यति धेरै ख्याल गर्छिन्छ। अब राति गाह्रो हुन्छ, दिउँसो गाह्रो हुन्छ, साँच्चै भन्नुपर्दा अब सबैलाई त्यस्तो नहुन पनि सक्छ। म अहिले बसेँ भने उठ्न पनि सक्दिनँ क्या, उहाँको सहारा बिना म उठ्न पनि सक्दिनँ, तर यति धेरै ख्याल गरिसकेको छ।
ओहो।
अनि त्यही नै देखेँ, त्यही नै राम्रो लाग्यो उहाँमा चाहिँ। अहिलेसम्म परिवर्तन पाएको पनि छैन, हुन त भर्खर 1 वर्ष भयो।
जस नयाँ जर्नी नयाँ लर्निङ पनि भइरहेको छ होइन।
हजुर हजुर।
धेरैजनाको एउटा उत्सुकताको कुरा पनि हुनसक्छ, अहिले कति मन्थ भयो र अब कहिले छ डेलिभरीको डेट चाहिँ?
मेरो चाहिँ कति
7 मन्थ क्रस भयो,
उहाँलाई थाहा होला बेसी, ल कति भयो?
7 मन्थ।
7 मन्थ क्रस भयो, अब 2 महिना जति बाँकी भयो।
हजुर हो, दिनु कस्तो तपाईँ एकदम सम्झिरहनु भएको थियो, उहाँलाई ठ्याक्कै याद पनि रहेछ होइन। त्यही त अब यो हुन्छ नि, अब एउटा श्रीमती घरमा ल्याइसके पछाडि जिम्मेवारी पक्कै पनि बढ्छ एउटा, अझ सँगसँगै यो एक वर्षको अन्तरालमा बुवा पनि बन्न जाँदै हुनुहुन्छ होइन। कस्तो हुँदो रहेछ यो जिम्मेवारीको कुराकानी चाहिँ मनमा खेल्ने?
जिम्मेवारी त अब अलिक गाह्रो नै हुन्छ, अब घरको जेठो छोरो पनि हो होइन, अब अलिक गाह्रै हुन्छ, सङ्घर्ष हुन्छ। अब त्यसलाई ह्यान्डल गरेर बिस्तारै बिस्तारै गर्दै अब अगाडि बढिरहेको छौँ। अहिलेसम्म चाहिँ यहाँसम्म ल्याएको छु, अब बिस्तारै पनि राम्रै होला भन्छु। अब के भन्नु अरू त,
धेरैजना अडियन्सहरू खुसी पनि हुनुहुन्छ र धेरैजना चाहिँ अलिक टु अर्ली भएन पनि भन्नुहुन्छ क्या। अब एक वर्षमा हनीमुन जाने हुन्छ मान्छेहरू, यहाँ घुम्ने त्यहाँ घुम्ने पनि हुन्छ। अब तपाईँहरू बुवा आमा बन्दै हुनुहुन्छ होइन, यो प्लान नै थियो कि अब हो बच्चा भइहाल्यो पाइहालौँ न भन्ने टाइपको भएको हो त?
होइन, हाम्रो त्यस्तो प्लान चाहिँ थिएन। मलाई पहिल्यैदेखि थाइरोइड थियो अनि डक्टरलाई सल्लाह त लिएको थियौँ हामीले, तर अहिले चाहिँ प्लान नगर्नु है, थाइरोइड एकदमै हाई छ भनेर भन्नुभएको थियो।
ए
अचानक त्यो अब हामीलाई भगवान्ले वरदान दिनुभयो, अब त्यसैलाई एक्सेप्ट गऱ्यौँ।
ओके, त्यही त, हामी पनि एकदमै हेर्नलाई आतुर छौँ। 2 महिना कहिले बित्छ भइरहेको छ होइन।
हजुर।
यो महिना बितिराख्दाखेरि चाहिँ एउटा श्रीमतीको मनमा, एउटा हुन लागेको आमाको मनमा चाहिँ के कुरा खेल्दो रहेछ त?
अब अहिले त अरू सबै कुरा छोडेर यो बेबीलाई चाहिँ संसारमा राम्रोसँग ल्याउन पाए हुन्थ्यो, मैले उसको मुख राम्रोसँग देख्न पाए हुन्थ्यो, आफूलाई जे भए पनि यो संसारमा उसलाई चाहिँ हाँसी खुसी ल्याउन पाए हुन्थ्यो भन्ने मात्रै हुँदो रहेछ।
त्यो त पक्कै नै एकदम एक्साइटमेन्ट पनि हुन्छ क्या, कहिले बित्छ कहिले बित्छ नि भन्ने हुन्छ। छिटो बित्यो जस्तो लाग्छ कि अलि बिस्तारै बित्यो जस्तो लाग्छ यो समय चाहिँ?
अलिक बिस्तारै बित्यो जस्तो लागेको छ, किनभने
बिस्तारै त्यो जस्तो लाग्छ।
कहिले 2 महिना बित्छ भएर होला उहाँलाई त।
भइरहेको हुन्छ। अब 1 मन्थमा हस्पिटल जानुपर्ने भएपछि चाहिँ अलि छिटो जानु पाए पनि हुन्थ्यो, अलि छिटो जानु पाए पनि हुन्थ्यो जस्तो चाहिँ हुन्छ। तर टाइम चाहिँ अब आफूलाई गाह्रो भएर पनि होला एकदमै ढिलो बितिरहेको छ कि।
त्यही त, चाँडै बच्चालाई कोखमा लिएर होइन हेर्न पाऊँ, मजाले गर्न पाऊँ भन्ने पनि हुन्छ माया होइन।
हजुर
त्यही त, अब यो बच्चाको कुरा त छँदैछ, आज एनिभर्सरी छ, त्यही भएर चाहिँ एनिभर्सरी विशेष पनि कुराकानी गरौँ है।
हजुर हजुर।
हजुरहरूको विवाह पक्कै पनि love marriage plus arrange marriage होइन त, यही होइन त? दुवैजनाको पहिला लभ पऱ्यो त्यसपछि एरेन्ज हो कि म रङ छु?
हो हो। अब पहिले त अब लभ म्यारेज भन्दा पनि कस्तो भन्दाखेरि अब पहिला मलाई चाहिँ मन पर्यो हो, अनि अब उहाँलाई त त्यस्तो अब थिएन, एकैचोटि अनि माग्नै गएको हो घरै। हजुर
है, डर लागेको थियो कि थिएन तपाईँलाई चाहिँ अब हाम्रो सरस्वतीजीको घरमा के हुने हो नभए होइन, अब हुन्छ नि त एउटा मजाले अब फिल्म जस्तो हुँदैन जिन्दगी होइन, के थियो कुराकानी, कस्तो चाहिँ भएको थियो, कसरी चाहिँ आँट गरेर जानु माग्नलाई?
हजुर। होइन, डर त भइहाल्छ नि, अब अर्को अब छोरी माग्ने कुरा हो होइन, दिनुहुन्छ हुन्न त्यो त थाहा हुन्न। अब आफूले कुरा गर्नुभन्दा पनि बुवा मम्मी लिएरै गएर कुरा गरेको राम्रो जस्तो लागेर के हुन्छ अब, हुन्छ भने ठिकै छ, अब हुँदैन भने अब ठिकै छ, अब मान्नै पर्यो, के गर्नु त अब।
हुँदैन नि भगाउँछु पनि भन्नु पर्ने होइन त लौ, के हो कुरा?
होइन, हुँदैन भने त अब त्यस पछाडि त उहाँलाई थाहा भयो नि त मैले मन पराउँछु भन्ने त, अगाडि त्यस्तो थिएन, त्यस पछाडि अनि केही हुन्थ्यो होला, अब त्यो बाटो गइएन, अब त्यही एरेन्जैबाट गइयो, अब भइगयो।
सोझो मान्छेको यहीँबाट थाहा पाइन्छ कि कुराकानी होइन। अयो कति रमाइलो कि। हामीले भिडियो पनि हेरेको थियौँ होइन, सरस्वतीजीको चाहिँ मजाले चिया लाँदै हुन्थ्यो कि यो साडी लाएर अलिक निहुरेर देखेको थिएँ मैले भिडियो, ठ्याक्कै याद आयो कि मलाई बाटोमा आउँदा आउँदै होइन।
हजुर हजुर।
त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ एउटा होइन, अब आफ्नो लभर हुनुहुन्थ्यो कि हुन्न थियो त्यो टाइममा होइन, उहाँ माग्न आउनुभएको छ, ल अब मैले घर छोडेर जानुपर्छ है, अब म बिहे गर्नुपर्छ है भन्ने टाइपको कस्तो थियो मनमा चाहिँ?
एकदमै डर थियो। अनि त्यहाँबाट अब डर सँगसँगै अब लाज होइन, अनि अब म त बिहे गर्दिनँ भनेर बसेको मान्छे, अनि ला अब साँच्चै मेरो हुन्छ कि जुरेको छ भने हुन्छ, नजुरेको छ भने हुँदैन होला भन्ने जस्तो टाइपको। अनि कसरी जाने होला अर्का घर बिहे गरेर के गर्ने होला, अब म यस्तो काम गर्छु, कलाकार हो, यसो गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त हरेक कुरा त थियो। तर मलाई चाहिँ साँच्चै भन्नुपर्दा यसो नगरे पनि हुन्थ्यो भन्ने चाहिँ भएको थियो।
हेर्नै ल हेर्नै, अब कुरा खुल्दैछ है उहाँको।
होइन, बिहेको अघिल्लो दिन पनि फोन आएर नआउँदा पनि हुन्छ भन्ने जस्तो कुरो पनि भएको हो।
लौ न हो र
टेन्सन, भोलिपल्ट बिहे छ, अघिल्लो दिन त्यस्तो।
के भयो होला लौ न, के भयो रातारात?
होइन, खोइ एकदमै आतेस लाग्ने, एकदमै डराउने होइन। अनि ला बिहे गरेर गइसकेपछि त सबै मेरो फ्युचर नै सिद्धिन्छ कि जस्तो त्यो अर्कै खालको डर हुने क्या। बुवा आमालाई छोड्न पर्ने डर छँदैछ, फेरि मेरो बुवा मम्मी एकदमै बुढाबुढी हुनुहुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा पनि अब दादा भाउजू भाइ बुहारी सबैजना बाहिर, दिदीबहिनीहरू बिहे गरेर गइसकेका, अनि मलाई चाहिँ त्यो पनि जिम्मेवारी थियो क्या।
हजुर। ए ए ए।
भोलि अब मैले मेरो बाबा मम्मीलाई केही भयो भनेदेखि कुदेर म नै पुग्नुपर्छ क्या, म पुग्नुपर्छ, उहाँ नै पुग्नुपर्छ क्या। अनि त्यो भएको कारणले गर्दा पनि भोलि मैले त्यो परिस्थितिमा चाहिँ के गर्ने होला, उहाँहरूले दिनुहुन्छ कि दिनुहुन्न। अब कति छोरा मान्छे चेन्ज हुनुहुन्छ नि त बिहे गरेपछि, अनि अब नपाउन्जेल मात्रै त्यस्तो हुन्छ, अनि पछि उहाँ चेन्ज हुनुभयो भने त मैले के गर्ने होला भन्ने त्यो खालको डर भएर नि एकदमै आत्तिएको आत्तियै थिएँ क्या म।
हुन्छ नि हो।
अनि मैले त्यो बिहेको अघिल्लो दिन राति पनि उहाँलाई म्यासेज गरेर मलाई लिन नआएछु, जन्ती लिन नआउँदा हुन्छ भनेर।
सबै प्लान भइसकेपछि होइन त?
राति कति बजे, 1-2 बजे होला सायद।
राति।
अनि हेर्छिन्थ्यो म्यासेज, रिप्लाई केही गर्छिन्न थियो क्या।
हजुर।
अनि त्यहाँबाट त्यस्तो चाहिँ भएको थियो। त्यो डरले हो, आत्तिएर हो, फेरि नगरेको भए पनि पछि त हुने रहेछ नि त।
हो नि।
उहाँ फुत्केपछि त फुत्के फुत्के भइसक्ने रहेछ, यति माया गर्ने हजुर पनि पाउँदैन थियो होला जस्तो लाग्छ।
हजुर, त्यो त यो भाग्यको कुरा पनि हो, सबै कुरा लेखेर पनि आएको हुन्छ, लेखेको कुरा हामीले मान्नु पनि पर्छ पक्कै पनि होइन।
हजुर, मेरो बुवा मम्मी चाहिँ उता दहचोक हुनुहुन्छ, चन्द्रगिरी, त्यहाँ होइसिन्छ बाबा मम्मी चाहिँ।
हजुरको बुवा मम्मी चाहिँ कहाँ होइसिन्छ? ए ए ए ए ए त्यो त अब कहिलेकाहीँ अब साह्रो गाह्रो पर्दा कुदी पनि हाल्नुपर्छ।
साह्रो गाह्रो पर्दा त उहाँ नै कुदिसिन्छ। म त अहिले त धेरै भइसक्यो, लगभग 6 मन्थ भयो होला होइन म नगएको, म गएको छैन, उहाँ नै हो। अब
त्यही त, हिँडिरहेको मान्छे होइन, अब यसरी एउटा प्रेग्नेन्सीको टाइममा चाहिँ के पनि हुन्छ भने धेरै कुरा मनमा खेल्छ क्या होइन। अब तपाईँ यसरी काम गरिराख्नु भएको एक्टिभ मान्छे होइन, कलाकारितामा लागिराख्नु भएको, हरेक ठाउँमा हजुर पुगिराख्नु पनि हुन्थ्यो प्रोग्रामहरूमा हरेक ठाउँमा होइन। अनि कहिलेकाहीँ घरमा बस्दाखेरि चाहिँ कहिले बोर फिल भएको त्यस्तो चाहिँ हुन्छ कि हुँदैन, मिस हुन्छ कि हुँदैन कामहरू?
मलाई सुरुमा चाहिँ भयो कति 2 महिना जति चाहिँ मलाई लास्टै गाह्रो भयो। त्यो 2 महिनामा चाहिँ ग्रुपमा म्यासेज आउँदा रुन्थेँ क्या म,
त ग्रुपमा म्यासेज आउँदाखेरि नि तनाव हुने कि।
अब
यस्तो रुन्थेँ काम गर्न।
मेरी बासै ग्रुपमा? ए
अनि ग्रुपमा म्यासेज आउँदा पनि रुन्थेँ, आज सुटिङ हो भन्ने जस्तो लाग्थ्यो। अनि त्यहाँ भोइस म्यासेजहरू हाम्रो आदरणीय दारी बाबाले गर्सिन्थ्यो, यहाँ आइपुग्यो गाडी, यहाँ आइपुग्यो भनेर म कस्तो रुन्थेँ यहाँ बसेर। अनि 2 महिनापछि चाहिँ जब म हस्पिटल गएँ, हस्पिटल गएर मैले मेरो बेबीको धड्कन सुनेँ, अनि त्यो पछाडि मलाई त्यस्तो रुन आएन। होइन ठिकै छ, मैले यस्तो मेरो बेबी आइरहेको छ, बेबीलाई राम्रोसँग मैले संसारमा जन्म दिएँ भने त मैले त फेरि आफ्नो कर्म फेरि गर्न पाउँछु, म आत्तिनु हुँदैन भने जस्तो भयो।
हो नि।
अनि त्यहाँबाट चाहिँ मलाई त्यस्तो फिल भएन। नत्र सुरुको 2 महिना चाहिँ म है प्रायः खालि रुन्थेँ, जान्छु भन्थेँ। यहाँ घरमा पनि बाबा मम्मीसँग पनि म जान्छु काम गर्ने भन्थेँ, उहाँसँग पनि जान्छु भन्थेँ, काम गर्छु म जान्छु सक्छु भन्थेँ। तर मलाई अलि सुरुदेखि नै अलिकति मेरो अवस्था क्रिटिकल थियो।
हजुर।
अनि त्यो भएर पनि डक्टरहरूले चाहिँ रेस्ट गर्नुपर्छ है, बेड रेस्ट गर्नुपर्छ है, हजुर चाहिँ उठ्न मिल्दैन है भनेर एकदमै भन्नुभएको थियो। त्यही पनि म जान्छु भन्न चाहिँ कहिले पनि छोडिनँ। त्यो 2 महिनापछि चाहिँ मैले भनिनँ। अस्ति भर्खर एउटा म्युजिक भिडियोको पनि कुरा गर्नुभएको थियो, अनि त्यतिखेर पनि यहाँ सल्लाह गर्ने बाबा मम्मीसँग अब यस्तै सिन क्रिएट गरेर काम गर्ने भन्नुभएको थियो।
ए प्रेग्नेन्सीवालै?
अनि फेरि हजुर, अनि होइन सकिँदैन होला भनेर भन्छ।
हजुर।
अनि फेरि कसरी कुरा काट्नु, फेरि आफूलाई पनि सकिँदैन होला जस्तो, अब त्यहाँ त म्युजिक भिडियोमा त उठ्नु पऱ्यो, बस्नु पऱ्यो, कुद्नु पऱ्यो भने जस्तो हुँदैन नि त। यहाँ पो उहाँले सपोर्ट दिएर उठाइसिन्छ।
अब अहिले नै उठाउनु पर्ने बसाउनु पर्ने भएको छ, गाह्रो भएर।
है, त्यही त अलिक गाह्रै रहेछ तपाईँलाई भने चाहिँ प्रेग्नेन्सी स्टेजमा चाहिँ।
हिँड्नु बिहान बेलुका हिँड्नु भनेको छ, हिँड्दा पनि गर्दैन अहिले, गाह्रै हुन्छ।
त्यो थाइरोइडले पनि होला सायद अलिकति।
हजुर, थाइरोइडसँगै अहिले चाहिँ प्लस सुगर पनि भइदियो।
ए
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएर, हुन त सबैलाई हुन्छ अरे यो टाइममा, तर मलाई अलि धेरै नै भयो क्या, अनि त्यो कारणले अलिक गाह्रो नै छ।
जे होस् केयर गर्नु होइन। यो प्रेग्नेन्सीको टाइममा चाहिँ एउटा लेडिज चाहिँ मेन्टल्ली पनि अलिकति होइन मजाले प्रिपेयर भएर बस्नुपर्छ।
हजुर।
त्यही भएर मैले सोधेँ काम कतिको मिस भइरहेछ होइन। यो बेलामा चाहिँ मेन्टली प्रिपेयर भयो भने धेरै कुरा पोजिटिभ पनि आउँछ होइन।
हजुर हजुर।
अब हाम्रो कल्याणजीलाई सोध्न चाहेँ, भिनाजुलाई होइन, त्यही त यो पिरियडमा चाहिँ एउटा श्रीमानले गर्ने केयर जहिले पनि याद हुन्छ अरे कि एउटा श्रीमतीको लागि चाहिँ यही टाइम हो अरे क्या, बेस्ट टाइम चाहिँ होइन। तर कतिपयले के पनि भन्छ भने श्रीमती प्रेग्नेन्ट भइसकेपछि जब जब श्रीमतीको अब भनौँ तपाईँहरूको त 1 इयर भर्खर भएको छ होइन, समय बित्दै गयो त्यति त्यति नै चाहिँ माया घट्दै पनि जान्छ अरे क्या। तपाईँलाई कस्तो भइरहेछ?
मलाई त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ। मैले किनभने मैले रोजेर पाएको मान्छे मैले पाएको छु होइन, मलाई त्यसमै गर्व छ भनौँ न। अब मलाई त्यस्तो अब अहिले अब पछि पछि घट्दै जाने भन्ने त्यस्तो छैन, त्यस्तो हुन्न पनि जस्तो लाग्छ।
नहोस् पनि होइन। त्यो त तपाईँहरूको कति भयो ल परेर, कति ल परे पछाडि चाहिँ बिहे गर्नुभएको?
हुँदैन। अनि लभ परेको भन्दा नि एक नजरमा मन पराएको हो, अनि त्यस पछाडि सिधै माग्न गएको, अनि मागेर 1 वर्ष भयो अहिले।
कति राम्रो लभ स्टोरी रहेछ, लभ एट फर्स्ट साइट रहेछ होइन। अब त्यो देखेको होइन सरस्वतीजी होइन, सर्से देख्नुभयो नि त तपाईँले त त्यो सेटमा त होइन, र अहिले चाहिँ एज अ श्रीमती पाउँदाखेरि चाहिँ होइन के फरक पाउनुभयो दुईवटामा, दुईवटा क्यारेक्टरमा चाहिँ?
हजुर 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 सरस्वती दुईवटा क्यारेक्टरमा अब सर्से देखिने अलिकति छुच्चो क्यारेक्टर पनि लाग्छ घर कुनै बेला अब झर्किने यताउता होइन।
हजुर।
होइन अब असलीमा त एकदम सफा मनको हुनुहुन्छ। उहाँले नै गर्दा मलाई पनि अलिकति हौसला आउँछ होइन, धेरै सपोर्ट पनि गर्नुहुन्छ।
हजुर, त्यो त हजुरले भनिहाल्नुभयो ठ्याक्कै होइन, सरी कुरा काटेँ मैले ठ्याक्कै।
अब त्यो हजुर हजुर
त्यो अलिकति सर्सेको क्यारेक्टर हामीले छुच्ची क्यारेक्टर देखाएको छौँ नि त होइन सिरियलमा त होइन। पक्कै पनि त्यो लभ गर्दाखेरि पनि लुकी लुकी हेर्दाखेरि चाहिँ नभए मलाई देखेर यसले कराउँछ पो भन्ने डर लाग्थ्यो कि लागेन नि त्यो हजुरलाई?
होइन, पछि पछि हाम्रो क्यारेक्टरमा पनि लभ परेको थियो होइन। कस्तो भन्नाले छुच्ची भन्नाले पनि कस्तो भन्नाले अब क्यारेक्टरमा अब ऊ पहिले त घिराउनेसँग थियो होइन, अब नपाउँदाखेरिको रिस चाहिँ अब पाउँदा त एकदम राम्रो, नपाउँदाखेरिको रिस चाहिँ त्यो चाहिँ छुच्ची भन्न खोजेँ मैले।
हो।
अनि मसँग पनि एक दुईवटा कति लभ सिन बिहे नै पनि भयो हाम्रो सिरियलमै।
कस्तो भाग्यले जुराएको कुरा रहेछ होइन, सिरियलमा पनि रियलमा पनि होइन।
हजुर
उहाँ रियलमा चाहिँ कतिको छुच्ची हुनुहुन्छ, रिसाएपछि चाहिँ कति चाहिँ फकाउन गाह्रो छ त?
होइन, त्यस्तो रिस चाहिँ मबाटै उठ्ने हो होइन भन्नाले अब म बिर्सिन्छु क्या कुनै कुनै कुरा चाहिँ अब, अनि त्यही भएर रिस उठ्छ, तर त्यति साह्रो छैन फकाउनलाई, फकिहाल्नुहुन्छ एकैछिन।
रिसाएर नबोल्नु भएको दिन कति दिन बोल्नुहुन्न तपाईँहरू दुईजना?
त्यस्तो त भएको छैन।
भएन है।
अँ
अनि कल्याणजीको चाहिँ कतिको रिस छ, रिसाउँदा कस्तो देखिनुहुन्छ?
रिसाइछिन्न।
अहिलेसम्म रिसाएको देख्नु भएन?
त्यस्तो रिसाएको मलाई त्यस्तो खै अब थाहा छैन, त्यस्तो रिसाइसेको छैन र हामी त्यस्तो झगडा परेर नबोल्ने भन्ने भएकै छैन।
छैन होला
कस्तो हुन्छ भने अब केही कुरा अब डिस्कस त पर्छ होइन, अब अनि परिसकेपछि पनि अब सानो कुरामा सानो कहिलेकाहीँ सानो कुराले नि हुन्छ नि, पहिला हुँदैन त, अहिले यो टाइममा चाहिँ यही
हुन्छ, मुड स्विङ भइरहेको हुन्छ।
अहिले
बिर्सिसिन्छ क्या। अनि अब बिर्सिस्यो भने चाहिँ अनि मैले भन्छु, अनि त्यस पछाडिबाट अब बोल्दिनँ भनेर पनि सुखै हुँदैन। अब रिसै उठेर एकछिन रिसाएको छौँ भने पनि एकछिनमा गएर नानी के गर्दै हुनुहुन्छ भनिसिन्छ आफै। अनि कतिखेर रिसाउने, कोसँग रिसाउने क्या, अब एकछिन नबोलौँ भने पनि गएर बोलाइसिन्छ। अनि त्यति माया गरेर बोलाएपछि त किन नबोल्नु भन्ने हुन्छ।
अहिले त सजिलो छ, अहिले त रिस उठ्दैन, उठाउने बसाउने नै गरिरहेको छु।
त्यस्तो चाहिँ।
अनि अहिले रिस उठ्यो भने चाहिँ फेरि गाह्रो छ।
त्यो त अब यो धेरै गाह्रो पनि हुन्छ त्यो बेलामा होइन। अब यो समयमा यो बेलामा चाहिँ धेरै कुरा जान्ने मौका नि पाइन्छ होइन, लर्निङ त हो होइन, विवाह भनेको सिक्दै जाने अगाडि बढ्ने प्रोसेस त हो एउटा होइन।
हो लर्निङ फेज छ। हजुर
अब यो समयमा चाहिँ होइन सरस्वतीको बारेमा एकदम राम्रो लागेको बानी चाहिँ के हो तपाईँलाई?
होइन, मलाई त स्वभावै राम्रो, अनुहारै राम्रो लाग्छ अरूभन्दा।
अब नराम्रो चाहिँ एउटा भन्नु पऱ्यो भने चाहिँ, एउटा ठ्याक्कै पोल खोल्नु पऱ्यो भने चाहिँ।
नराम्रो चाहिँ अब केही कुरा अब मैले अब भनेको कुरा अलिकति पुऱ्याएन भने अलिकति झडक्क हुने खालको, अनि त्यस पछाडि त फेरि केही हुन्न, अलिकति कराउने खालको क्या, फेरि दोहोरो कुद्नुपर्छ नि त। म केही सामान ल्याउनु पऱ्यो भने बिर्सिन्छु कि, कुनै कुनै बेला के के ल्याउनु पऱ्यो भने अनि भनेको कुरा अब बिर्सिन्छु, अब बिर्सिहाल्छ नि मान्छे, स्वाभाविकै हो। अनि त्यस्तो कुरामा चाहिँ अलिकति रिसाइदिन्छ, तर त्यस्तो उयो गर्ने चाहिँ होइन त्यस्तो।
ओके, त्यो त तपाईँहरू दुवैजना कलाकार हुनुहुन्छ होइन। हाम्रो सरस्वती रिसाउनु भयो भने चाहिँ कस्तो गर्नुहुन्छ, अलिकति क्यामेराले देखाइदिनुहोस् यति बेला।
भन्नाले
रिसाउनु भयो भने चाहिँ कस्तो हुन्छ उहाँको एक्सप्रेसन क्या?
एक्सप्रेसन अब कस्तो मेरो भाषाकै जस्तो आइहाल्छ क्या, लङ टाइम काम गरेर होला।
कस्तो कस्तो
मलाई ठ्याक्कै त एक्सप्रेसन फेरि
अलिकति अलिकति क्यारिकेचर अलिकति हाम्रो सरस्वतीको चाहिँ
ओहो यो त फेरि गाह्रो कुरो हो, क्यारिकेचर त मलाई फेरि ठ्याक्कै
थोरै उहाँले कस्तो गर्नुहुन्छ अलिकति रिसाएको बेलामा?
रिसाएको बेलामा
त्यस्तो
थाहा नभएको कुरा हुन्छ क्या?
त्यस्तो गर्दिनँ।
होइन, बाले अब देख्दाखेरिको कुरा मेरी भाषामा देख्दाखेरि रिसाउँदाखेरि ए यहाँ त अब रिसाउँदाखेरि कस्तो गर्नुहुन्छ र खोइ त्यस्तो त्यस्तो छैन त, मेरो अनुभवै छैन।
यहाँ चाहिँ म कस्तो गर्छु त, यादै गर्छ होइन।
छैन है। ओके, अब हाम्रो उहाँलाई पालो दिन्छ नि त, उहाँले मजाले गर्नुहुन्छ तपाईँको। उहाँको राम्रो बानी चाहिँ के छ एकदमै?
सबै राम्रै छ, सबै राम्रो।
सबै राम्रो हुन अलिकति।
सम्झेर
सम्झेर भन्नु न भनिन्छ होइन, त्यस्तो सबै राम्रो छ। सबभन्दा राम्रो चाहिँ एकदमै केयर गर्ने, छिटो नरिसाउने।
ओके, नराम्रो बानी चाहिँ?
नराम्रो बानी चाहिँ के अरे भन्ने,
भन्नु भन्नु।
अरू सब्जीहरू भएको बेला चाहिँ खाना एकदम कम खाइसिन्छ, अनि मासु भएको बेला चाहिँ अलि धेरै।
ओहो
त्यही हो,
अहिले त पाइएको छैन, त्यही पनि जति छ त्यति।
त्यही हो।
मासु लभर हुनुहुन्छ भनेपछि।
मासु लभर।
ओके, उहाँले चाहिँ होइन सबैभन्दा राम्रो गर्ने काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर सबैभन्दा राम्रो गर्ने काम खाना चाहिँ मिठो बनाउनुहुन्छ।
है, कति थाल खाना खानुहुन्छ उहाँले खाना बनाउँदाखेरि?
खान्छु निकै।
एक प्रेसर?
हजुर
एक प्रेसर?
खाइदिन्थ्यो।
एक प्रेसर त सानो छ, प्रेसर पनि दुईजनालाई ठिक्क पुग्ने हो भने चाहिँ खाइसक्छु एक्लैले।
ओके, उहाँले गर्ने एकदमै राम्रो काम चाहिँ
उहाँले गर्ने एकदमै राम्रो काम के छ? हजुरले एकदमै राम्रो गर्ने काम सबै काम राम्रै गरिसिन्छ र अहिले त एकदमै राम्रो गरिसक्यो, त्यस्तो यो भन्ने नै छैन।
है, त्यो त जे होस् एकदमै भगवान्ले मिलाएको राम मिलाए जोडी जस्तो हुँदो रहेछ।
थाहै छैन।
एकदम खुसी लाग्यो भेटेर पनि होइन।
हजुर हजुर
अब फ्युचर प्लानिङहरू पनि हुन्छ पक्कै पनि, बेबी अब 2 मन्थ्समा आउँदैछ हाम्रो होइन।
हजुर।
यस पछाडि चाहिँ तपाईँको फ्युचर प्लानिङ जस्तै करियरमा कमब्याक, फेरि पनि सिरियलमा होइन, अब आफ्नो काममा चाहिँ कमब्याक गर्ने सोच्नु भएको छ कि छैन?
मैले चाहिँ सोचेको छु।
त्यो त धेरैजनालाई अलिकति गुनासो पनि हुनसक्छ होइन, अब कहिले देख्न पाउँछ यति राम्रो कलाकार भन्ने पनि हुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भने यो बेबी जन्मिने बित्तिकै म त एक महिनाबाट हिँडिहाल्छु होला जस्तो त्यस्तो हुन्छ क्या आफूलाई चाहिँ। तर त्यो त परिस्थितिले के भन्छ अब हेरौँ।
ओके, छिटै नै हामीले देख्न नै पाऊँ होइन। फर्स्टमा त बेबी हेर्न मन लाग्छ सबैजनालाई चाहिँ होइन, के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ होइन।
हजुर
त्यस पछाडि करियरमा ब्याक भएको हामीले पनि देख्न पाऊँ है। अब पक्कै पनि त्यो भिडियो मैले जब तपाईँहरूको बिहेको भिडियो हेरेको थिएँ म भावुक भएँ क्या एकदमै।
हजुर
कस्तो मलाई त कस्तो त्यो सिरियल हो कि जस्तो, मैले साँच्चै बिलिभै गरेको थिएँ तपाईँहरूको बिहे हो भनेर। फर्स्ट सुरु चाहिँ मैले ब्लग देखाएको थिएँ सायद, कसको भन्ने चाहिँ याद भएन, जस्तो हाम्रो बुहारीको टिमको देखाए जस्तो लाग्यो।
हजुर
अनि कमलाजी चाहिँ आएर, अब अन्ताजी हो उहाँको पनि नाम होइन, कमलाजी क्यारेक्टरमा हुनुहुन्छ, उहाँ आएर उहाँ अँगालो मारेर रोएको देख्दाखेरि त्यो जस्तै त्यही ड्रेसअपमा हुनुहुन्थ्यो नि त उहाँ त, त्यही गेटअपमा, म त सुटिङ पो हो कि नभए भन्ने जस्तो भएको थियो होइन।
हजुर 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 हजुर।
त्यो दिन सम्झिँदाखेरि अहिले पनि रुन मन लाग्छ नलाग्दैन तपाईँलाई?
त्यो दिन सम्झिँदा त अहिले पनि रुन मन लाग्छ। अघि बिहान पनि फोटो हेर्दा हेर्दै गएँ, भिडियोहरू हेर्दै गएँ, अनि त्यो फोटोहरूमा पनि त्यो खिचेको रहेछ हामी दुईजना उहाँ उहाँ रोइरहेको फोटोहरूमा नि मुख आँ भएको, अनि त्यो भिडियोहरू पनि त्यतिखेर बिहान पनि एकदमै आँखा रसाएको देखेँ। त्यो क्षण चाहिँ म बिर्सिनै सक्दिनँ क्या त्यस्तो।
त्यो त केटी मान्छेको जिन्दगीमा विवाह भनेको चाहिँ एउटा ड्रिम म्यारेज हुन्छ अरे कि।
हजुर।
बच्चैदेखि चाहिँ मेरो प्रिन्स चार्मिङ यस्तो हुन्छ, म यसरी बिहे गर्छु, मेरो विवाहमा यस्तो लुगा लाउँछु, मेरो बिहे यस्तो ठाउँमा हुनुपर्छ भन्ने हुन्छ। तपाईँको विवाह चाहिँ तपाईँको ड्रिमको अनुसार भयो कि भएन?
भयो। किनभने मलाई चाहिँ अलि हाइफाईवाला मान्छे, पहिले बनिसकेको मान्छे, अलि धेरै पैसावाला, धन सम्पत्ति एकदमै धेरै भएको मान्छे मलाई पहिल्यैदेखि मन पर्दैन थियो होइन। मैले चाहिँ सादा जीवन उच्च विचार भएको मान्छे, आफू सँगसँगै सङ्घर्ष गर्ने मान्छे, अब त्यो भनेर खाना लाउनै दुःख होस् भन्ने त सोचाइ त होइन, त्यही पनि त्यस्तो खालको साधारण मान्छे क्या, साधारण सोच भएको एकदमै सिम्पल मान्छे, धेरै त्यो हाइफाई देखाएर नहिँड्ने खालको मान्छे, मैले त्यस्तो मनले चाहेको थिएँ, उहाँलाई त्यस्तै पाएँ। अनि त्यो चाहिँ पुरा भयो मेरो।
त्यो त एकदमै बिहे चाहिँ ठ्याक्कै भनेअनुसार सोचेअनुसार जस्तै भयो।
त्यो चाहिँ अब अलि भएन, दाइ भाइलाई एकदम धेरै मिस गरेँ। दाइ भाइ होइसिन्न थियो, अनि अब बुढाबुढी बाआमा मात्रै, अनि बहिनी र भाउजू भइसिन्थ्यो।
ए ए
उहाँहरूकै आँटले गर्दाखेरि अब बाबुमम्मी त त्यस्तो केही गर्न सकिसिन्न थियो। तर अलिकति खल्लो चाहिँ अब आफ्नो दाजुभाइ नहुँदाखेरि धेरै नै खल्लो हुँदो रहेछ। त्यो दाइ भाइको कमी चाहिँ भयो। दिदीहरू अब बहिनी भाउजूहरू अब ठुलोबाबाको छोराहरू मामाको छोराहरू त हुनुभयो, त्यही पनि अब आफूलाई एकदमै दाइ भाइ नहुँदाखेरिको त्यो क्षणलाई चाहिँ मैले अलिकति ढिला गर्न पाएको भए पनि हुन्थ्यो बरु। अहिले पनि मिस गर्छु, मैले दाइ भाइ बिना नै बिहे गरेँ, दाइ भाइ हुनुभएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
कहाँ हुनुहुन्थ्यो र उहाँहरू चाहिँ?
मेरो उहाँ जापानमा भाइ अनि फ्रान्समा दाइ।
त्यो त यो विदेशमा हुने पनि अब बाध्यता त बाध्यता नै हो, रहरले को जान्छ र होइन, एकदम मिस हुन्छ यस्तो कुरामा।
हजुर।
त्यही त मैले ठ्याक्कै भन्न लाग्थेँ, सत मग्नी पट बिहा भन्छ नि, ठ्याक्कै त्यही भयो तपाईँहरूको।
त्यही भयो हाम्रो।
वेट गर्नै पाइएन कि तपाईँले हतार गर्नुभयो?
हतार त उहाँबाटै हो,
नभए हातबाट फुस्किन्छ कि सर्से भन्ने हो?
हतार त हतारै थियो।
हतार त उहाँले नै हो।
हो, किन हतार गर्नुभयो त?
हजुर होइन, अब बिहे जस्तो कुरो ढिलै नगरौँ भनेर नि अलिक।
किन हतार गर्नुभयो त? यसो अलिकति लभमा बसेर होइन, अझ च्याटिङ गरेर बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो भएर अलिकति उयो गरेर,
होइन, त्यो त मलाई थाहा छँदै थिएन, किनभने अब भोलि मैले केही भनौँला र उताबाट नेगेटिभ आयो भने त त्यो घर गएको पनि अर्थै हुन्न त।
त्यो त अहिले इङ्गेजमेन्ट गरेर पछि विवाह गर्ने त्यस्तो सोच थिएन?
त्यस्तो त्यस्तो थिएन, सिधै गइयो अनि उहीँ गएपछि कुरो भयो अनि डेट निकालेर अनि
हामी चाहिँ त्यही उहाँहरू माग्न गएकै दिन त्यही दिन फुलमाला गरिदिन्छु बाबा मम्मीले, त्यही दिन हुन्छ भने चाहिँ हुन्छ, यहाँबाट पनि त्यस्तै तयारीको साथ जानुभएको रहेछ। त्यसै गरी गऱ्यौँ। अब अलिअलि हल्का फुल्का अब कुरा हुन्थ्यो, भएकै थियो होइन। उहाँले यति माया गर्छिन्छ भन्ने मलाई थाहा चाहिँ थियो। अब धेरै वर्षदेखि पछि लागिसकेको रहेछ उहाँ त, मलाई पो थाहा थिएन त।
ओ के के भएको थियो र? अन्त सुनौँ न, यो फ्ल्यासब्याकमा जाउँ न, धेरै वर्ष पछि लानु भएको तपाईँ।
होइन, अलिक अगाडिदेखि नै एकहोरो मन परायो भनौँ न।
ओहो, कसम लकी हुनुहुँदो रहेछ तपाईँ त एकदमै। आफूलाई माया गर्ने मान्छे पाउँदाखेरि एकदम लकी हुन्छ अरे कि। कस्तो भन्नाले फर्स्टचोटि हजुरले देख्नुभएको सर्से त्यो सम्झौँ न।
फर्स्टचोटि सुटिङमै देखा हो, उहीँ सुटिङमै देखा हो।
देख्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो?
देख्दाखेरि कस्तो अलिक सानो सानो मान्छे है, राम्रो, त्यही अब त्यस्तो सोचेको थिइनँ मैले कलाकारलाई, अब त्यसरी देखेको पनि थिइनँ त्यहाँ गएर होइन। बाहरू सबैजना हुनुहुन्थ्यो अनि उहाँ पनि हुनुहुन्थ्यो, त्यहीँ देखेँ मैले सुटिङमै गएर।
कि टिभीबाटै लभ पऱ्यो हो? टिभीमा हेर्दा हेर्दा यो सर्से भन्ने कुरा चाहिँ मलाई एकदम मनपर्छ।
हो, मलाई चाहिँ टिभी
सर्से चाहिँ यो मान्छेलाई चाहिँ म जान्छु भेट्छु अनि कस्तो रहेछ एकचोटि मन पराएको हेर्ने हो कि भन्ने भयो कि हो?
होइन, मैले टिभीबाटै मन परायो, फेस टु फेस त त्यतिखेर मात्रै अलिक पछि नै भेट भयो।
आमामामा हो है, त्यो टिभीमा हेर्दै मन पऱ्यो तपाईँलाई।
हजुर।
अनि उहाँ सिङ्गल हुनुहुन्छ भने थाहा थियो तपाईँलाई?
त्यतिखेर त अब थाहा थिएन नि, कसो थाहा हुन्छ त, अब के हो कसो त थाहा हुन्न नि त। अनि गएर अब सबै थोक अब उहाँलाई त सोध्ने कुरो भएन, अब त्यस पछाडि अनि गएर अब आफ्नो तरिका हुन्छ नि त, अब फर्मुला जस्तो।
म त बिहोस हुन लागेँ इन्टरभ्यू लिँदा लिँदै। एउटा भनौँ न हजुरको फ्यान नै पनि हुनुहुँदो रहेछ होइन, फ्यानलाई अब एउटा ड्रिम जस्तो पनि भयो तपाईँलाई होइन।
हो हजुर।
अघि मैले उहाँलाई सोधे जस्तो प्रश्न हजुरलाई पनि, एउटा केटा मान्छेको पनि ड्रिम हुन्छ कि मेरो श्रीमती यस्तो भइदियो भए हुन्थ्यो, मेरो श्रीमती चाहिँ अब यसरी आइदियो हुन्थ्यो, यस्तो चाहिँ जिम्मेवारी लिँदै हुन्थ्यो भन्ने हुन्छ। सरस्वतीमा कतिको पाउनुभयो हजुरले?
होइन, मैले सोचे जस्तै पाएँ मलाई, एकदम त्यस्तो हाई पनि नखोज्ने होइन, त्यस्तो डिमान्ड पनि केही छैन, एकदम सिम्पल। मलाई एकदम त्यही त ठिक छ, अहिले चित्त बुझ्दछ, डिमान्ड नभए भनौँ न।
त्यो त डिमान्डकै कुरा गरिराख्दाखेरि चाहिँ होइन, धेरैजना श्रीमतीहरूले डिमान्ड पनि गर्छन् क्या, ढिपी गर्छन् क्या केही कुरामा।
हजुर हजुर हजुर।
उहाँले कतिको गर्नुहुन्छ?
नाइ, त्यस्तो छैन छैन छैन।
केही कुरा गर्नु भएन अहिलेसम्म? तपाईँलाई लाग्दैन केही कुरा चाहिँ यस्तो भइदियो हुन्थ्यो भने डिमान्ड छ कि छैन तपाईँको?
नै त्यस्तो
छैन है?
जे गरौँ मिलेरै गर्न पाए हुन्थ्यो। धेरै भार उहाँलाई पनि नबोकाउँ, आफू पनि नबोकाउँ, दुईजना मिलेर गर्न पाए हुन्थ्यो। यो चाहिँ यो दिनुहोस् त्यो दिनुहोस् यो गरिदिनुहोस् भनेर टर्चर दिनुभन्दा पनि बरु दुईजना भएर गरौँ न भन्ने जस्तो चाहिँ लाग्छ। त्यस्तो यो दियो हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भन्ने त्यस्तो लाग्दैन।
त्यही त, त्यही भएर एउटा सिम्पल जोडी नै आज एउटा इन्टरभ्यू लिन पनि पाएँ, एकदम खुसी पनि लाग्यो है।
हजुर
धेरै लामो समय लिन चाहिनँ, उहाँलाई पनि गाह्रो हुन्छ, धेरै लामो समय लिनु पनि हुँदैन। जस हजुरलाई अलिक गाह्रो पनि भइरहेको रहेछ होइन, त्यही भएर चाहिँ धेरै टाइम लिन चाहिनँ मैले। अब अन्तिममा छौँ हामी होइन, एनिभर्सरी कुरा हुँदै थियो, एनिभर्सरीबाट बेबीतिर पनि गयो, बेबीबाट सिरियलतिर पनि गयो, धेरै कुरा थाहा पाउने मौका पनि पायौँ होइन।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
ए अडियन्सहरूलाई अब पहिलेदेखि नै हामीले त भनिरह्यो होइन, अब 2 महिना बाँकी छ, अब कस्तो हुन्छ के हुन्छ हामी देखाउँछौँ होइन आएपछि। अब अरू त अब के भन्नु, माया गर्नुभएको छ सबैजनाले, मन पराइदिनु भएको छ हामीलाई, त्यही नै हो, खुसी लाग्छ।
आज एनिभर्सरीको दिनको सुरुवात चाहिँ कसरी भयो? राति 12 बजीदेखि नै भयो कि बिहान विस गर्नुभयो त?
नै बिहान उठेरै विस गरे हो।
है, त्यही त हामीले यहाँनिर प्रेम प्रस्ताव राखेको देखाएको थिएनौँ दुईजनाले यति बेला एनिभर्सरी विस गर्दै जन्म जन्मसम्म चाहिँ एक अर्कालाई चाहिँ साथ दिने बाचा गर्दै के भन्न चाहनुहुन्छ
हजुर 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 हजुर। होइन, म त अब ए आज हाम्रो होइन 1 वर्ष पनि भयो बिहे भएको होइन, अब के भन्नु र, अब हिजो जस्तो थियो त्यस्तै नै भइराखोस् होइन, भोलिको दिनमा चेन्ज नहोस्।
उहाँलाई हेरेर?
अब ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
एउटा कुरा छुट्यो, एउटा कुरा छुट्यो, I love you खोइ।
हजुर भन्नु न। I love you.
तपाईँ के भन्न चाहन्छ यो कुरामा? उहाँलाई पनि हेरेर आँखामा आँखा जुधाएर फिलमा
के भन्नु, मलाई त लाज लाग्छ फेरि।
लजाउनु भएन क्यारेक्टरमा क्या?
अब के भन्नु, हजुरसँग बिहे गरेर आएपछि 1 वर्ष बितेको पत्तै भएन। हजुरको मायाले केयरले गर्दाखेरि मैले त्यो महसुस गर्नै पाइनँ। अब हजुरलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु अनि यस्तै माया यस्तै साथ सधैँभरि पाइराखौँ। अब सातै जुनी त माग्दिनँ, तर जति जुनी जन्म हुन्छ हजुरलाई नै पाऊँ।
तपाईँको पनि छुट्यो नि फेरि, लास्टको कुरा छुट्यो।
के भयो?
के हो? Sorry,
I love you one two.
love you too.
ए भावुक हुनुभयो, ठिक छ ठिक छ, धेरै कुरा मनमा खेलिन्छ भने।
Sorry, ठिक भयो।
ठिक भयो, केही भएन।
होइन, तपाईँहरूको जोडी देख्दा मलाई पनि मन एकदम आनन्द भएको छ क्या। यो जोडी चाहिँ भगवान्ले दिएको जोडी रहेछ एकदमै।
हजुर
तपाईँले त्यो दिन ठुक्राउनु चाहिँ नहुने रहेछ। ठिक छ, एउटा राम्रो डिसिजन लिनुभएको छ, धेरै धेरै बधाई छ हजुरलाई। अब निकै नै रमाइलो कुराकानी नै भयो, अलिकति भावुक पनि हुनुभयो, धेरै कुरा सम्झिनु भयो, धेरै कुरा मनमा खेल्यो पनि होइन।
हजुर हजुर
अब आफूले आफूलाई स्ट्रङ बनाएर अघि बढाउनुपर्छ होइन, 2 महिना बाँकी नै छ अझै पनि।
हजुर,
हजुर।
अन्तिममा के भन्न चाहन्छ अडियन्सलाई?
अन्तिममा चाहिँ अब धेरै माया गरिदिनु भएको छ होइन, अझै धेरै माया गरिदिनु होला। मलाई त यति मायाले पुग्यो, हजुरहरूको माया धेरै नै पाइसकेँ। मेरो आउने बेबीलाई पनि धेरै माया गरिदिनु होला, हजुरहरूले आशीर्वाद दिनु होला भन्न चाहन्छु।
ओके, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र चाँडोभन्दा चाँडो चाहिँ मलाई पनि 2 महिना कहिले बितोस् जस्तो भइसक्यो होइन, गुड न्युज सुन्न पाओस्। धेरै धेरै thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
ल।